हुन्छ, फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ यसरी रिलबाट चाहिँ तपाईँहरूको बिचमा फेरि म आइसकेको छु। प्रभुलाई महिमा होस् र धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भिडियोजहरूलाई हेर्दै हुनुहुन्छ अनि लाइक पनि गर्दै हुनुहुन्छ, कमेन्ट्स पनि गर्दै हुनुहुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो प्लेटफर्मलाई प्रयोग गर्नुको एउटै मात्र कारण हो कि कसरी हामीले परमेश्वरको मानिसहरूलाई चाहिँ परमेश्वरको वचनबाट उत्साह दिने। म यहाँ वचन प्रचार गर्नको लागि होइन, तर परमेश्वरको वचनबाट नै यहाँहरूलाई चाहिँ मैले उत्साह दिन खोजेको। र मलाई आशा छ तपाईँहरू सबैजना भिडियोजहरू राख्नु भएको छ र पक्कै पनि तपाईँहरूले उत्साह पाइराख्नु भएको छ भन्ने कुरामा म आशा गर्छु र विश्वास पनि गर्छु। र आज पनि यहाँहरूको बिचमा चाहिँ मैले एउटा उत्साहको कुरा लिएर आएको छु। विशेष गरी प्रार्थनाकै सन्दर्भमा हिजो हामीले प्रार्थनाको विषयमा कुराकानी गर्दै थियौँ। अनि आज त्यही प्रार्थनाकै सन्दर्भमा जब हामी प्रार्थना गर्छौँ त के हुन्छ हैन, विभिन्न परिणामहरू आउँछन् अनि धेरै परिणामहरू छन्। तिनीहरूलाई हामीले कुरा गर्न थाल्यो भने धेरै समय जान सक्छ। तर म केही एउटा सानो खण्डलाई मात्रै लक्षित गरेर यहाँहरूलाई चाहिँ एउटा उत्साह दिन चाहन्छु। विशेष गरेर म आज चाहिँ प्रस्थानको पुस्तक 2 अध्यायबाट म यहाँहरूलाई उत्साह दिन चाहन्छु। 2 अध्यायको 7 देखि 9 पदसम्म म यहाँको निम्ति पढ्नेछु। यहाँ यसो लेखिएको छ, प्रस्थान 2 अध्यायको 7 देखि 9 पदमा, तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाइलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो छिटो गएर बालककी आमालाई बोलाएर ल्याई। तब फारोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। आमेन। यो बडो इन्ट्रेस्टिङ खण्ड छ यहाँनिर। अनि जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ के इस्ट्याब्लिस गर्छ, के परिणाम लिएर आउँछ, के नतिजा लिएर आउँछ भन्ने विषय चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यही भएर म यहाँलाई फेरि पनि उत्साह दिन चाहन्छु, यहाँहरूको जीवनमा प्रार्थना चाहिँ इम्पोर्टेन्ट छ अनि मेरो जीवनमा पनि प्रार्थनाको इम्पोर्टेन्ट छ। जब हामी प्रार्थनामा बस्छौँ, परमेश्वरले काम गर्नुहुन्छ है। अनि यहाँ मैले मोसाको पुस्तकबाट यहाँहरूलाई मैले जीवनीबाट यहाँलाई उत्साह दिन चाहेँ। मोसाकी आमा जति बेला हामी हेर्छौँ, मिश्र देशमा लगभग इजरायलीहरू चाहिँ 430 वर्ष हैन कैद रहेको अवस्थामा त्यो इजरायली जातिहरूले धेरै प्रार्थना, धेरै दुःखहरू, कष्टहरू उनीहरूले भोगे त्यहाँनिर। अनि जति दुःख र कष्ट उनीहरूले भोगे, जति सतावट उनीहरूको जीवनमा आयो, त्यति नै उनीहरूले प्रार्थना पनि गरे। र हामीले हेर्दै गयौँ भने त्यहाँनिर 1 अध्याय 2 अध्यायमा हेर्दै गयो भने परमेश्वरले चाहिँ अझै बढी सङ्ख्यामा इजरायलीहरूलाई थपिदिनु भएको, उनीहरूलाई अझै वृद्धि गराउँदै लानुभएको, अझै बलियो बनाउँदै लानुभएको भन्ने कुराहरू हामी देख्छौँ। र सँगसँगै हामी के पनि देख्छौँ भने यहाँनिर अनि यो प्रार्थनाले चाहिँ परिवारलाई बचाएको कुरा हामी देख्छौँ होइन। अनि फारो राजाले चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ छोराहरूलाई मार्ने, अनि इजरायलीका छोराहरूलाई चाहिँ मार्ने, नष्ट गर्ने एउटा कानुन त्यहाँनिर थियो होइन। अनि परमेश्वर जब हामी मण्डली हेर्नुहोस् है, जब मण्डली प्रार्थना गर्छ, जब चाहिँ परमेश्वरका मानिसहरू प्रार्थना गर्छन्, जब हामी सामूहिक भेला भएर प्रार्थना गर्छौँ, जब हामी चाहिँ एकान्तमा बसेर प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ विकल्प दिनुहुन्छ। इजरायलीहरूको बिचमा परमेश्वरले चाहिँ आफ्नो दासलाई चाहिँ खटाउन, चुन्नको लागि चाहिँ अनि यसरी चाहिँ मोसाको जन्मको कुराहरू हामीले देख्छौँ होइन। 2 अध्यायमा मोसाको जन्म कसरी भयो, के के कस्ता अवस्थाहरू आए भन्ने कुरा देख्छौँ। त्यसै आधारितमा यो 2 अध्यायको 7 देखि 9 पद त्यहाँनिर राखिएको छ, जहाँनिर चाहिँ एउटा कष्ट, एउटा मोसाको आमाले चाहिँ भोगिरहेको कष्ट के थियो भने अब त्यो जुन देशमा उनी बसेकी छिन् दासी भएर, त्यो देशमा चाहिँ नियम छ कि छोरा भयो भने मार्नुपर्ने। अब आफूले जन्माएको छोरा अब कुनै पनि आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ नष्ट भएको हेर्न सक्दैन। अनि यहाँनिर हामी के देख्छौँ भने लगभग 3 महिनासम्म, 3-4 महिनासम्म यो मोसाको आमाले चाहिँ आफ्नो सन्तान मोसालाई चाहिँ लुकाएर राखेकी छ, सुरक्षा दिएर राखेकी छ। यसको विषयमा कसैलाई पनि थाहा छैन। हेर्नुहोस् है, मोसाको परिवारभन्दा कसैलाई पनि थाहा छैन। जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ, परिवारमा सुरक्षा ल्याउनुहुन्छ, परिवारमा आशिष ल्याउनुहुन्छ। जब यो बच्चा धेरै बढ्दै जान थाल्यो, हुर्कँदै जान थाल्यो, अनि आमालाई लुकाउन अब गाह्रो भयो। यहाँनिर हामी हेऱ्यौँ भने अगाडि 5, 6, 7 पदमा हामी हेऱ्यौँ भने यहाँनिर चाहिँ आमालाई लुकाउन चाहिँ गाह्रो हुन्छ, आफ्नो सन्तान लुकाउन गाह्रो हुन्छ। अनि उसले चाहिँ के सोच्छ भने बरु फारोको हातमा परेर यो मर्नुभन्दा बरु म यसलाई चाहिँ निल नदीमा बगाइदिन्छु, कसैले नदेख्ने गरी। अनि उनले एउटा पोथ्रामा चाहिँ बाबुलाई लपेटेर होइन, अनि निल नदीमा बगाएको हामी त्यहाँ देख्छौँ सन्दर्भ। अनि म यस्तो सोच्दै थिएँ, जब त्यो आमाले आफ्नो सन्तानलाई निल नदीमा बगाउँदै थिए, उसको हृदय कस्तो भयो होला, उसले कतिपल्ट परमेश्वरलाई पुकारा गरिन् होला, होइन? एउटा आमा भएको मान्छेले यो राम्रोसँग बुझ्छ कि उसको सन्तानको लागि उसको प्रेम कति ठुलो हुन्छ, कति गहिरो हुन्छ भनेर। अनि मोसाको आमालाई यो चाहिँ एकदमै सजिलो तरिका थिएन। कतिपल्ट हामी बाइबल पढ्दाखेरि चाहिँ हामी एकदमै सहज रूपमा हेर्छौँ, सहज रूपमा पढ्छौँ, सहज रूपमा त्यसलाई हेर्छौँ। तर खासमा हेर्ने भने यहाँनिर जब मोसालाई चाहिँ उसले बगाउँदै थिइन्, त्यो बगाउँदाखेरिको त्यो क्षणलाई हामीले महसुस गरौँ, कति धेरै पीडा उनको मनमा थियो होला, कति समय उसले चाहिँ प्रभुलाई पुकारे गरिरहेको थियो होला कि होइन, भित्री हृदयबाट कतिपल्ट परमेश्वरलाई उसले चाहिँ पुकारा गरिरहेको थियो होला। अनि एउटा झाडीमा बसेर चाहिँ होइन उसले हेरिराखेकी थियो, दिदीले हेरिराखेको थियो, हेर्नुहोस् हेरिराखेको थियो मेरो भाइ कहाँसम्म पुग्छ। अनि किनारमा एक ठाउँमा अड्किन्छ होइन, झाडीमा अड्किन्छ त्यो बगाएको मोसा चाहिँ। अनि बडो अचम्मको योजना परमेश्वरको हुन्छ। हेर्नुहोस् है, जहाँ समस्या हुन्छ, जहाँ चाहिँ बाधाहरू हुन्छन्, जहाँ समस्याहरू चाहिँ उत्पन्न हुन्छन्, त्यो ठाउँमा परमेश्वरले तपाईँहरू मलाई चाहिँ उपाय दिनुहुन्छ। उहाँको काम त्यहाँबाट सुरु हुन्छ। जब तपाईँ र म प्रार्थना गर्छु नि प्रियहरू, जब तपाईँ र म चाहिँ प्रार्थना गर्छु, मण्डली प्रार्थना गर्न थाल्यो भने परमेश्वरले ती चाहिँ योजनाहरू तयार गर्नुहुन्छ तपाईँहरू मेरो लागि, बाटोहरू तयार गर्नुहुन्छ परमेश्वरले। किनकि प्रभु महान हुनुहुन्छ होइन। उहाँले तपाईँको प्रार्थनालाई सुनेर र त्यो समस्याको अगाडि, ती विभिन्न खालका दुविधाहरूको अगाडि, विभिन्न खालका चुनौतीहरूको अगाडि परमेश्वरले चाहिँ बाटो तयार गर्नुहुन्छ। आज कतिजना तपाईँ र मेरो जीवनमा यस्ता थुप्रै सङ्कटहरू छन्, समस्याहरू छन्, परीक्षाहरू हुनसक्छ, कति तपाईँको जीवनमा निराशाहरू छन् होला, परिवारमा तनावहरू छन् होला, विभिन्न चिन्ताहरू छन् होला, फिक्रीहरू छन् होला। तर तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ, परमेश्वरले तपाईँको लागि योजना बनाउनुहुन्छ। परमेश्वरले तपाईँलाई योजना बनाउनुहुन्छ, बाटो तपाईँको लागि तयार गर्नुहुन्छ। अनि त्यो तपाईँको प्रार्थनाले, तपाईँको भक्तिले निर्माण गर्छ। त्यही भएर प्रार्थना गर्न आवश्यक छ है। मोसाको आमालाई हामी हेरौँ, उसले सजिलैसँग आफ्नो छोरालाई निल नदीमा बगाएकी होइनन् होइन। भले हामी बाइबलमा यो देख्दैनौँ कि उनको आमा रुइन्, प्रार्थना गरिन् भन्ने कुरा देख्दैनौँ, तर हामी त्यो समयलाई, त्यो घटनाको त्यो अवस्थालाई हामी मनन गरौँ, कति ठुलो पीडा उसलाई भइरहेको थियो। अब हेर्नुहोस् है, अब यहाँ के भएको छ भने त्यति नै बेला अनि फारोको छोरी अनि केही नोकर चाकर उनीसँग त्यो नदीमा लुगा धुन अथवा नुहाउनको लागि त्यहाँ आउँछ। कस्तो अचम्मको समय। उनी लुगा धुँदै गर्दाखेरि, त्यो नुहाउँदै गर्दाखेरि चाहिँ एउटा बाबु त्यो रोएको उनीले सुन्छन्। अनि हेर्दाखेरि त झाडीमा मोसा अड्किएको छ एउटा पोथ्रामा। फारोको छोरीले भन्छ, लिएर आएछु त्यो मोसालाई हेर्छ, कति सुन्दर, त्यो दृश्य चाहिँ फारोको दिदीले हेरिरहेकी थिए। ऊ छक्क परिरहेको थियो होला नि, के हुँदैछ यो। एक किसिमले मनमा डर पनि भइरहेको थियो होला, अब त फारोको छोरीले देखिन्, अब मेरो भाइ मर्छ, अब यिनीहरूले मार्छन् होइन भन्ने सोच पनि आयो होला। कति ठुलो डर त्यहाँ लाग्यो होला। अझै उसले कति प्रार्थना गर्यो होला प्रभुलाई, उसको दिदीले कति धेरै प्रभुसँग प्रार्थना गर्यो होला आत्तिएर होइन, अब त मान्छेको हातमा परिसक्यो, अब त मार्छन् होला। किनकि त्यो देशमा, त्यो मिश्र देशमा त्यही नै नियम थियो, इजरायलीको घरमा छोरा सन्तान चाहिँ भयो भने मारिहाल्ने, यो नियमै हो होइन। तपाईँलाई पनि कसैले चाहिँ यस्तै प्रकारको चाहिँ समस्या दुःखहरूमा तपाईँलाई राखेको हुनसक्छ। ओभरकम तपाईँ हुन सक्नुपर्छ। आज परमेश्वर तपाईँलाई चाहिँ त्यो ठाउँबाट उठाउन चाहनुहुन्छ। म यो भिडियो मार्फत यहाँहरूलाई चाहिँ उत्साह दिन चाहन्छु। God is able, परमेश्वर चाहिँ चलायमान हुनुहुन्छ। तपाईँको हरेक कुरामा उहाँले नजर राख्नु भएको छ। आमेन। परमप्रभु तपाईँको हरेक कुरामा नजर राख्नुहुन्छ। कुरा यति हो, आज तपाईँले मैले पनि आफ्नो नजरलाई चाहिँ प्रभु कहाँ राख्न जरुरी छ। त्यो पीडाको घडीमा, त्यो परिवारमा त्यो सङ्कट आइपरेको बेलामा उनीहरूले परमेश्वर आफ्नो नजर राखे, परमेश्वरले प्रबन्ध दिनुभयो। यहाँ हेर्नुहोस् है, अब महत्त्व विशेष कुरा अब यहाँनिर आउँछ, विशेष कुरा अब यहाँनिर आउँछ। उसको दिदी सट्टै कुदेर आएर चाहिँ बच्चालाई फारोकी दिदीलाई गएर भन्छ, ओहो यो बाबुको लागि म कुनै दुध होइन खुवाउने धाइयामा खोजेर लिएर आउँ त भनेर चाहिँ बाठी भएर प्रभुले बुद्धि दिनुहुन्छ कि। अनि फारोको छोरीले हुन्छ जा खोजेर लिएर आइज। ल हेर्नुहोस् है, अब उसले सटक्क गएर आफ्नी आमालाई अरूलाई ल्याउँदैन, आफ्नी आमालाई बोलाएर चाहिँ दुध दिन लगाउँछ। अब यहाँनिर बडो इन्ट्रेस्टिङ कुरा के छ भने प्रिय, मलाई सबैभन्दा मन परेको कुरा कि यति मलाई मनपर्छ यो कुरा। यहाँनिर फारोको छोरीले के भनेकी छिन् भने, त मेरो लागि भनेको छ, तैले मेरो लागि यो बच्चालाई दुध दिने, यसलाई स्याहार सुसार गर्ने, यसको रेखदेख गर्ने र तैले दुध दिए बापत, तैले यसको स्याहार सुसार गरे बापत म तँलाई पैसा पनि दिनेछु, म तँलाई चाहिँ स्यालेरी दिनेछु। ल हेर्नुहोस्, यो संसारमा कहीँ कतै पनि नभएको चाहिँ यो जब प्रभुले चाहिँ बाइबलमा हामी देख्छौँ। त्यो के जब हो भन्दाखेरि चाहिँ यो कसै पनि आमाहरूले यस्तो पाएको छैन होला, आफ्नो बच्चालाई दुध खुवायो भने पैसा पाउने होइन, तलब पाउने। परमेश्वरको प्रबन्ध चाहिँ प्रियजनहरू यति अचम्मको हुन्छ कि तपाईँहरू मेरो लागि, तपाईँ मेरो जीवनमा चाहिँ हामी त्यो सोच्नै सक्दैनौँ, अनएक्सपेक्टेड हुन्छ क्या त्यो कुराहरू होइन, आशा नगरेको कुरा हुन्छ है। त्यही भएर त परमप्रभुले हामीलाई भन्नुहुन्छ, हामीले मनमा नचिताएको कुरा, हामीले नसोचेको कुरा, आँखाले नदेखेको कुरा चाहिँ परमप्रभु हामीलाई दिने प्रतिज्ञा गर्नुहुन्छ। त्यो उहाँ त्यस्तो परमेश्वर हो। अनि यहाँनिर हामी के देख्छौँ भने आफ्नो छोरालाई मोसालाई दुध खुवाए बापत चाहिँ उसकै आमाले चाहिँ यहाँनिर उसले महिनावारी रूपमा चाहिँ तलब पाउने भएकी छिन्। This is the God's management. यो हो परमेश्वरको प्रबन्ध। जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ प्रिय, जब मण्डली प्रार्थना गर्छ, जब व्यक्ति प्रार्थना गर्छ, जब हामी सँगै भएर प्रार्थना गर्छौँ, जब हामी एकान्त समयमा प्रभुसँग चाहिँ प्रार्थना गर्छौँ, परमेश्वरले प्रबन्ध जुटाउनुहुन्छ। आज निराशा भएका तपाईँहरूको जीवनमा, आज दुःख र कष्टमा परेका परिवारहरूको जीवनमा म यो कुरा घोषणा गर्न चाहन्छु कि तपाईँको जीवनमा प्रार्थनाको आवश्यकता छ र परमेश्वरमाथि भरोसा गर्ने कुराको आवश्यकता छ। यही कुराले नै तपाईँहरू मलाई चाहिँ अगाडि बढाउँछ। यहाँनिर हामीले के देख्छौँ भने परमेश्वरले चाहिँ मोसाको परिवारलाई सुरक्षा दिनुभएको छ। प्रियजनहरू, आज तपाईँको परिवारलाई सुरक्षा दिने काम परमेश्वरले गर्नुहुन्छ। आज तपाईँको परिवारमा भएको समस्याहरू, चुनौतीहरू, कष्टहरू जे जे छन् ती सबै कुराहरूलाई चाहिँ हटाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी परमेश्वरतिर फर्किन जरुरी छ प्रियहरू, हामी परमेश्वरतिर फर्किन जरुरी छ। तपाईँ फर्किनुहोस् परमेश्वरतिर।
36, 36को आँकडा आज परमेश्वर हुन जरुरी छ है। 36को आँकडा है। त्यही भएर चाहिँ हामीले हन्नाको जस्तो प्रार्थना गर्ने व्यक्तिहरू हामीलाई चाहिएको छ। आजको मण्डली, आजको परिवारमा, आजको समाजमा प्रियजनहरू, आज हामीलाई हन्नाको जस्तै प्रार्थना गर्ने व्यक्ति हामीलाई चाहिएको छ। त्यही भएर यहाँनिर हामीले मोसाको आमाको जस्तै हृदय भएको मान्छे हामीलाई चाहिएको छ। इजरायली जस्तै प्रार्थना गर्ने व्यक्तिहरू हामीलाई चाहिएको छ, जसले के गर्छ त? परमेश्वरको सुरक्षालाई लिएर आउँछ, परमेश्वरको व्यवस्थालाई लिएर आउँछ, परमेश्वरको आशिषलाई लिएर आउँछ। आज तपाईँको परिवारमा परमेश्वरको व्यवस्था, परमेश्वरको आशिष तपाईँको प्रार्थना लिएर आउँदैछ। आमेन। त्यही भएर यो बडो गजबको यस्तो जब, यस्तो काम हामी सबैले पायो भने कति आशिषमय हुन्छ होला, होइन? कति आशिषमय हुन्छ होला। हेर्नुहोस् त, यहाँनिर आफ्नै छोरालाई चाहिँ दुध खुवाए, स्याहार सुसार गरे बाबत चाहिँ परमेश्वरले चाहिँ उसकै आमालाई चाहिँ जुन शासकले चाहिँ जुन नियम स्थापना गरेको थियो त्यही शासकबाट चाहिँ उसले के पाएको छ भने अनुग्रह पाएको छ, शरण पाएको छ। एउटा दासको घरमा जन्म लिएको मोसा चाहिँ परमेश्वरले चाहिँ राजाको महलमा फारोको छोरीको निगरानीमा हुर्काउनु भएको छ, बढाउनु भएको छ। परमेश्वरको योजना यस्तो हुन्छ। यो हो परमेश्वरको योजना। अनि यो प्रार्थनाले स्थापित गर्छ प्रियहरू। त्यही भएर परमेश्वरको योजना तपाईँले बुझ्नको लागि तपाईँको जीवनमा, मेरो जीवनमा प्रार्थना आवश्यक छ है। Do pray. परमेश्वरलाईसँग प्रार्थना गर्नुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्, अनि हामी थाहा पाउँछौँ परमेश्वरको योजना चाहिँ मेरो जीवनमा के छ, कस्तो छ, उहाँले कस्तो कामहरू गर्न सक्नुहुन्छ। त्यही भएर मैले फेरि पनि भने, परमेश्वर तपाईँको परिवारमा व्यवस्थापन ल्याउन चाहनुहुन्छ, परमेश्वर तपाईँको परिवारमा आशिष ल्याउन चाहनुहुन्छ, परमेश्वर तपाईँको परिवारमा सुरक्षा लिएर आउन चाहनुहुन्छ, परमेश्वर तपाईँको परिवारमा भएको दुःखहरू, ती बाधाहरू, ती साङ्लाहरूलाई तोड्न चाहनुहुन्छ। प्रभु तपाईँको घरमा आशिषको खडेरी होइन, आशिषको झरी लिएर आउन चाहनुहुन्छ। He is the God. तर तपाईँको जीवनमा प्रार्थना र उहाँको भरोसा चाहिँ आवश्यक छ। त्यही भएर हाम्रो हृदयलाई हामी खोलेर यो समयमा म यहाँहरूसँग भन्न चाहन्छु, आफ्नो हृदयलाई खोलेर तपाईँले प्रभु कहाँ जानुहोस्, उहाँ तपाईँसँग आउनुहुन्छ। आमेन। यहाँहरूलाई प्रभुले आशिष दिउन्। आजको महत्त्वपूर्ण मेरो यहाँहरूलाई उत्साह यही नै छ। ख्रीष्टमा हामी बढ्दै गयौँ भने, प्रार्थनाको जीवन हामीमा भयो भने प्रिय परमेश्वरले अचम्मको काम गर्नुहुन्छ है। यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको।